नमस्ते साथीहरू, सबैजनालाई नमस्कार। आइतबारीय साँझ 8:30 बजेको समय हामी नियमित फेसबुक लाइभमा जोडिन्छौँ। बिचमा 2 हप्ता डिस्टर्ब भयो। एउटा चाहिँ हाम्रो यो फेसबुकलाई चाहिँ सबै फेसबुक लगायतका सबै सोसल मिडियाहरू क्लोज भए र त्यो समयमा हामी टिकटक लाइभ गऱ्यौँ एउटा चाहिँ। त्यसपछि देशमा भएको एउटा जेनजी आन्दोलनको एउटा सकारात्मक र एउटा अप्ठ्यारो मोड दुवै खालको परिस्थितिमा हामीले एउटा लाइभ चाहिँ गरेनौँ। आज हामीले 50औँ लाईभ फेसबुक लाईभ मार्फत जनतासँग अस्पताल अभियान भनेर यो 50औँ फेसबुक लाईभ गर्दैछौँ। यो अभियानमा जनतासँग अस्पताल भनेर स्वास्थ्य क्षेत्रका सरोकारसँग सम्बन्धित विषय, रोगसँग सम्बन्धित विषय, सचेतनासँग सम्बन्धित विषय सबैमा जोडिनुहुने, मलाई प्रेरित गर्नुहुने सबै साथीहरूमा, फेसबुक साथीहरू तथा मलाई हेर्नुहुने, अफलाइनबाट पछि हेर्ने सुझाव दिने साथीहरू सबैमा नमस्कार भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। अब म आज हामीले टपिक बिहान नै लेखेका छौँ। आजको टपिक हामीले देश, देशको परिस्थिति र स्वास्थ्य क्षेत्रको बारेमा थोरै आफ्नो धारणा, देशको अहिलेको परिस्थितिबाट स्वास्थ्य क्षेत्रले के आशा गर्न सक्छ, अब हामी कसरी जान जरुरी छ, जनताहरूको एक्सपेक्टेसन हेल्थ सेक्टरमा के छ, यो बारेमा आफूलाई लागेको कुरा म राख्न चाहन्छु। साथीहरूलाई स्वागत गर्न चाहन्छु। मैले देखिरहेको छु शिवु छेत्री भाइ, दुबे शिवजी, ऋषिराम अधिकारी, गोविन्द नेपाल सर, फम माडी, आइपी नेउपानेजी सबैलाई लगायत सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। आजको टाइटलमा म प्रवेश गर्दैछु। आज प्रश्न सोधौँ कि जस्तो लागेको थियो, तर प्रश्न सोध्ने माहौल त्यस्तो लागेन। त्यसो भएको भएर प्रश्नमा चाहिँ हामी जाने छैनौँ आज। साथीहरू, हामीले हालसालै देशमा एक प्रकारको असन्तुष्टिको, भ्रष्टाचारको विरोधको, सुशासनको पक्षको, लङ टर्म आत्मनिर्भरता र सबै खालको चाहिँ आफ्नो राष्ट्रिय पहिचानका विषयलाई लिएर र अस्थिरताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा एउटा यङ जेनेरेसन, जसलाई हामी जेन जी पुस्ता भन्छौँ, त्यो भनेको करिब करिब अहिले 13 देखि लिएर 28 वर्षको उमेरमा पुगेको पुस्ताले देशको परिवर्तनको लागि 2 दिन लडाइँ लडेको देख्यौँ। र यो 2 पोइन्ट एजेन्डा भनेर सुरु भएको लडाइँ पहिलो दिनमा धेरै भाइबहिनीहरूले शहादत प्राप्त गरेर शहीद बनेर देशमा भ्रष्टाचार विरोधी अभियान चलाउनका लागि, स्थायित्वको लागि, आत्मसम्मानको लागि लडाइँ लड्नुभयो र जति पनि शहीद हुनुभयो उहाँहरूप्रति हृदयदेखि नै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनमा, समाजमा, राष्ट्रमा उहाँहरूको अभावको कारणले गर्दा देशले एउटा धेरै ठुलो चाहिँ क्षति बेहोर्नु परेको छ। देशलाई भोलि हाँक्ने युवाहरूलाई हामीले गुमाउनु परेको छ, तर उहाँहरूले दिनुभएको जीवनको तिलाञ्जली स्वरूप 2 दिनमा फेरि हामीले एउटा परिकल्पना स्वरूप भ्रष्टाचार मुक्त देश, एउटा आफ्नो देश आफै बनाउनु पर्ने अभियानको सुरुवातको रूपमा यो आन्दोलनले सङ्केत गरेको कुरालाई बुझेको पनि हामीले छौँ। अब पोलिटिकल विषयमा म धेरै जान्न, धेरै व्यक्तिहरूको आफ्नै पोलिटिकल धारणाहरू हुन सक्छन्। आन्दोलनले कति उपलब्धि गर्यो त नि भनेर प्रश्नहरू पनि अहिले सोध्न सुरु भएका छन्। रियल जेनजी आन्दोलन थियो कि आन्दोलनको आडमा दोस्रो दिन धेरै घुसपैठ भएर राज्य जल्यो, देश जल्यो भनेर दुःख मान्नेहरू र अब झन् देश 10 वर्ष 20 वर्ष धकलियो भन्ने पनि छन्। तर यथार्थमा यसको थिम गलत थिएन, छैन र यसलाई गलत हुन दिनहुन्न भन्ने कुरामा चाहिँ फेरि जेनजी पुस्ता लगायत यो देशलाई माया गर्ने हामी सबै चाहिँ नागरिकहरूको चाहिँ फेरि एउटै प्रण हुनुपर्छ।
आन्दोलन अथवा घटनाहरू, वारहरूमा सोचे जस्तो एथिक्स अथवा सोचे जस्तो नैतिकता संसारमा कहीँ पनि अपनाइँदैन, तर गलत तरिका लाग्यो भने पनि सही ठाउँमा पुग्नलाई गरेका कैयौँ कुराहरूलाई चाहिँ आत्मसात गरेर असल बाटोमा चाहिँ राष्ट्रलाई लगाउने, लैजाने बाटोमा चाहिँ हाम्रो यो आन्दोलनले बाटो खोल्नुपर्छ। आज पनि धेरै अस्थिरताहरू छन्, अन्यलताहरू छन्। आन्दोलनले चाहेको स्वरूप अनुसार देश जाँदैछ कि छैन भन्ने विषयहरू छ। राजनीतिक दलहरू र तिनीहरूले बनाएको 15-20 वर्षको संयन्त्रप्रति धेरै ठुलो असहमति, धेरै ठुलो असन्तुष्टि देखिएको छ। युवाहरू पलायन भइरहेको प्रति, देशमा केही गर्न नपाएको प्रति चरम असन्तुष्टि छ भन्ने यो आन्दोलनले प्रमाणित गरेको छ। यसको मर्मलाई बुझेर तपाईँ हामी सबै आगामी दिनमा म समाज र देशमा निहित रहेर काम गर्नुपर्छ। व्यक्तिगत रूपमा म पनि त्यो प्रण गर्छु। यो आन्दोलन उपलब्धिमूलक होस्, देशले निकास पाओस्, शान्ति छाओस्, अमन चैन होस् र साँच्चै भ्रष्टाचार मुक्त देश होस् भन्ने एउटा व्यक्तिगत रूपमा नागरिकको चाहना म पनि व्यक्त गर्न चाहन्छु। र यसो भन्दै गर्दा एउटा स्वास्थ्य कर्मी भएको हुनाले अबको स्वास्थ्य के हुनुपर्छ त नि भन्ने पनि म राख्न चाहन्छु। कतिपय साथीहरूले बालकृष्ण पोखरेलजी हजुर हेल्थ मिनिस्टर हुनुपर्छ, दाईसँग दाँजेर होइन एउटा असल पर्सनमा दाँजेर भन्नुभएको छ, दालसँग दाँजेर। मैले के भन्न चाहन्छु भने आज जेनजी आन्दोलनमा सडकमा जानेहरू कोही न कोही कङ्ग्रेस, एमाले, माओवादी अथवा पुराना पार्टीको नै छोराछोरी पनि त हुन सक्नुहुन्छ। उहाँहरूले असली जेनजी आन्दोलनमा सपोर्ट गरेर उहाँहरू सडकमा जानुभयो भने कसरी झोले हुनुहुन्छ र? उहाँहरूले बाबुआमाले गरेको कुरामा पनि त उहाँहरूले आपत्ति जनाएर देशलाई अब परिवर्तनमा लानुपर्छ भनेर जानुभयो नि त। हिजोका दिनमा कसैको नेतासँग फोटो खिच्यो भनेर उनीहरू आन्दोलनमा गएर कसरी झोले हुन्छ र उसले परिवर्तन चाह्यो नि त। त्यसो भएर व्यक्ति, समाज परिवर्तनशील हुन्छ, सकारात्मक परिवर्तनको लागि काम गरौँ। व्यक्तिगत रूपमा मलाई यहाँ साथीहरूले लेखिरहनु भएको छ, लायन प्रकाश राज पौडेलजीले पनि लेख्नुहुन्छ, मन्त्री हुने कुरा थियो भन्नुभएको छ। हो, मलाई काठमाडौँबाट केही ठाउँहरूबाट जहाँबाट अहिले जनरली यो चाहिँ मन्त्रीमण्डल बनाउने छलफल हुने गरिएको छ, त्यही कहीँ टिमबाट, कोर टिमबाट मलाई कुरा आएकै हो। र मैले के भने म एकचोटि चुनाव लडेको छु र जनमतले मलाई अहिले तपाईँ मन्त्री बनिहाल्नुपर्ने, सांसद बनिहाल्नुपर्ने होइन कि स्वास्थ्य मार्फत नै जनतालाई सेवा दिइरहनु भन्ने म्यान्डेट आयो। त्यो म्यान्डेटकै आधारमा म काम गरिरहेको छु। म स्टेबल 4-5 वर्ष यो देशमा केही कन्ट्रिब्युसन गर्न सक्ने ठाउँमा, त्यो पनि मेरै बलबुताको आधारमा पुग्ने ठाउँ भयो भने म गरौँला, नत्र मलाई अहिले तपाईँहरूले को सदाशयताप्रति म आभार प्रकट गर्छु र भविष्यमा मैले जनताको माझमा जाँदा तपाईँहरूले अहिले सोचेको सदाशयता त्यो बेला पनि कायम राखिदिनु होला भनेर भने र एक दुईवटा मिडियाहरूमा आयो। मैले त्यसलाई खासै महत्त्व दिएको छैन र म इच्छुक पनि छैन। यो पनि म साथीहरूलाई प्रश्न पार्न चाहन्छु। अहिले एकदमै सङ्क्रमणकालीन अवस्थामा छ। मैले जित्ने, तपाईँले जित्ने भन्दा पनि देशले जित्नु पर्यो, देश चाहिँ एउटा स्टेबल फेजमा जानु पर्यो भन्ने हो। यदि मैले स्वास्थ्य क्षेत्रको पोलिसीको कुरा गर्ने हो भने केही मेरा धारणाहरू छन्, जुन धारणाहरू मार्फत देशमा चाहिँ स्वास्थ्यमा कायापलट गर्न सकिन्छ, परिवर्तन सम्भव छ भन्ने चाहिँ हो। जस्तै उदाहरणको लागि के अरे स्वास्थ्यमा WHOले पनि स्वास्थ्य भनेको 5वटा कुरा भनेको छ। एउटा रोग लाग्नको लागि कारक तत्त्वलाई नै कट अफ गर्नु, अर्को कारक तत्त्व आइहाल्यो भने त्यसलाई कट गर्नु, अर्को रोग लागिहाल्यो भने त्यसलाई औषधि गर्नु, अर्को रोगले क्षति त पुर्यायो तर थप क्षति हुन नदिनु, अर्को सामाजिक रूपमा र मानसिक रूपमा स्वस्थ रहनु। यही 5वटा कुरा हो। यसका लागि के गर्न सकिन्छ भनेर ग्रास रुट लेभलबाट चाहिँ हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मोटोपन नै आउन दिएनौँ भने त्यसका लागि चाहिँ कन्ट्रीभरि हामीले पोलिसी बनायौँ भने, अथवा चुरोट खान नै दिएनौँ भने, अथवा अल्कोहलको कारणले गर्दा हुने चाहिँ जुन डिपेन्डेन्सी छ त्यो नै आउन दिएनौँ भने रोग लाग्ने खतराको रिस्क फ्याक्टर पनि आउन नदिने खालको काममा हामी लाग्न सक्छौँ। त्यो कट अफ गर्ने, त्यसलाई चाहिँ पोलिसीबाटै मिलाउने एउटा अभियान हुनसक्छ। त्यसलाई हामी प्राइमोर्डियल प्रिभेन्सन भन्छौँ। भनेको प्रिभेन्सन, रोकथामको पनि खतराकै चिन्ह आउन नदिने कुरा। अर्को खतराको चिन्हको घन्टी त आयो, जस्तै मोटो भइयो, चुरोट पनि खायो, रक्सी पनि खायो, तर अब रोग लाग्न नदिनलाई उसलाई त्योबाट हटाउनु, कट अफ गर्नु, ती चिजहरूलाई निरुत्साहित गर्नु होइन, त्यसका लागि चाहिँ त्यो नियन्त्रणको अभियान चलाउनु अर्को भयो, त्यो प्राइमरी प्रिभेन्सन। अर्को त्यो लेभलबाट घटिसकेको व्यक्ति समाज पनि भेट हुन सक्छ हामीसँग, त्यसका लागि ती चिजहरूले रोग लगाएको हुनसक्छ, जस्तो स्मोकिङले फोक्सोको दम हुनसक्छ, अल्कोहलले लिभर खराब गर्न सक्छ, त्यस्तै ब्लड प्रेसर हाई हुन दिएर नुनको मात्रामा नियन्त्रण गरे पहिल्यै भयो, ब्लड प्रेसर आयो, ब्लड प्रेसरले किडनीमा हान्न सक्छ। त्यसको कारणले किडनी फेल नहोस् भन्नका लागि पिसाबमा प्रोटिनहरू चेक गर्ने राष्ट्रिय अभियान चाहिँ चलाउन सकिन्छ, अथवा वर्षमा एकचोटि अनिवार्य आफ्नो चाहिँ किडनीमा रोग नलागोस् भनेर स्क्रिनिङ गर्ने अभियान चलाउन सकिन्छ। लागिहाले त्यसलाई त्यहीँको त्यहीँ चेक गर्ने अस्पतालहरूको मेकानिजम बनाउन सकिन्छ। र जस्तो प्यारालाइसिस भइहाल्यो, स्ट्रोक भइहाल्यो भने फेरि भइसकेपछि पनि त्यसको समाजमा पुनर्स्थापित गर्ने, क्षति न्यूनीकरण गर्ने काम हामी गर्न सक्छौँ। त्यसका लागि रोग लाग्ने कारक तत्त्वलाई नै समाजबाट उन्मूलन गराउन प्रयास, लागिसकेपछि रिस्क फ्याक्टरलाई हटाउने उपाय, लागेकोलाई उपचार गर्ने उपाय, लागिसकेपछि क्षति न्यूनीकरण गर्ने उपाय र समाजमा निर्धक्कसँग स्ट्रेस फ्री भएर रोजगार, आत्मसम्मान, आत्मसुरक्षा, खुसी र सुखी भएर बाँच्ने स्माइल हेल्थ अथवा सोसल हेल्थ, यो पाँचवटा स्पेक्ट्रममा हामीले फरक फरक आयाममा काम गर्न सक्छौँ। एक, अब हामीले हेल्थ भन्ने बित्तिकै धेरै जसो कुरा गरेको चाहिँ हामीले के हो त, चाहिँ अस्पताल हो। अस्पतालमा हामीले ग्रास रुट लेभलमा एउटा चाहिँ बेसिक लेभलदेखि लिएर मन्त्रालयसम्म कुन लेभललाई कहाँ उपचार गर्ने, तपाईँहरूलाई म भन्न चाहन्छु, इन्डियामा इन्दिरा गान्धीलाई जब आफ्नै गार्डले गोली हानेर हत्या गर्ने चाहिँ गोली चलाइयो र उनलाई चाहिँ दिल्लीमा लगेर उपचार गर्दाखेरि उनको मृत्यु भयो। त्यो घटनापछि चाहिँ इन्डियाको अल इन्डिया इन्स्टिच्युट चाहिँ बन्यो। उनीहरूलाई रियलाइज भयो कि एउटा राम्रो उपचार गर्ने हामीले ठाउँ बनाउन सकेका रहेनछौँ, बनाउनुपर्छ। तपाईँलाई म भन्न चाहन्छु, हाम्रो नेपालीलाई एउटा चाहिँ रोग लाग्यो भने त्यो व्यक्ति आफ्नो गाउँबाट सहर हुँदै, काठमाडौँ हुँदै अन्तिममा दिल्ली नपुगी सुखै छैन, अथवा कि त खर्च आर्थिक अभाव छ भने ऊ मर्नुपर्छ। एउटा पनि नेपालको अस्पताल कम्प्लिट उपचार गर्ने प्याकेज भएको र एक रुपियाँ पनि नलिरहेको नभएको मान्छे औषधि उपचार गरेर घर फर्किने अस्पताल छैन, एउटा पनि छैन। म च्यालेन्जका साथ भन्न चाहन्छु, देशमा एउटा पनि अस्पताल छैन जहाँ फाइनल यो म पैसा भएकै भए नि बाँच्थिनँ, म बिल गेट्स भएको भए नि, एलन मस्क भएको भए नि बाँच्थिनँ भन्ने खालको चाहिँ रोग त हुन्छन् कहीँ कहीँ, सबै रोग पत्ता लाग्दैमा ठिक हुन्छ भन्ने छैन। तर यहाँ भएन त्यहाँ, यहाँ भएन त्यहाँ भन्दै इन्डियाको दिल्ली, बेङ्गलोर, भेलोर, कलकत्ता चाहिँ जानुपर्ने जुन अवस्था छ, नेताहरूले आफूलाई पर्दा विदेश जाने अवस्था छ, त्यो कुरोलाई रोक्न देशमा नै सबैभन्दा एक्सलेन्ट सेन्टर, फाइनल ठाउँ जस्तो आर्यघाट अथवा देवघाट भनिन्छ अन्तिम भएपछि, त्यो उपचार गर्ने कुनै एउटा ठाउँ आजसम्मको म, मेरो विशेषज्ञ साथीहरू अथवा देश चलाउने कसैले पनि भन्न सक्नुभयो भने म मेरो पेसा छोड्छु। त्यस्तो छैन, अवस्था दर्दनाक छ। कसैले पनि आफ्नो उपचारको हकमा नेपालमै म उपचार भएर नेपालकै माटोमा मर्छु भन्ने कन्फिडेन्ट अवस्था छैन। त्यसकारण एउटा पहल के हुनु पर्यो त, त्यो खालको एउटा संयन्त्र बन्नु पर्यो। सबै ठाउँमा सबै उपचार, एउटा गाउँमा पनि सुगरका, प्रेसरका, किडनीका सबै उपचार गर्ने, ठुलो अस्पतालमा ठुला डाक्टर जो विशेषज्ञ छन् उनले पनि त्यही हेरेर बस्नुपर्ने, यो कुरा पुरै कट अफ हुनुपर्छ। दोस्रो, अस्पतालको स्ट्रक्चरको बारेमा मैले भने।
तेस्रो बिमा, स्वास्थ्य बिमा। स्वास्थ्य बिमा भनेको के हो भने योगदानमा आधारित समाज हो। भनेको हुनेले नहुनेको लागि वर्षमा 3500 तिरेर आफ्नो खर्च भएर खेर गयो भने पनि नहुनेहरूको लागि मैले सेक्रिफाइस गरेँ भनेर एउटा प्रकारको डोनेसन। तर यहाँ त के छ भने सबैले मेरो पैसा सिद्धाउनै पर्छ, बिमा छ मैले सरकारले दिनै पर्छ, एउटा पब्लिकमा पनि त्यो छ। अर्को सरकारको पनि यो बिमा छ भनेपछि हेप्ने, औषधि कमसल खालकोबाट चाहिँ सप्लाई गर्न खोज्ने मेकानिजम त्यस्तै बनाइदिने। बिमाका बिरामीलाई 200 जना बोलाएको छ, 2000 जना आयो भनेर चाहिँ डाक्टरले पनि समय दिएर हेर्न नमिल्ने अवस्था बनाउने, यो संयन्त्रमा नै दोष छ। स्वास्थ्य बिमा भनेको चाहिँ प्राइभेटले पनि स्वास्थ्य बिमा लियो भने म राज्यकरण गर्छु मेरो अस्पताललाई भनेको प्राइभेट र सरकारी भन्ने नै हुन्न। स्वास्थ्य बिमा एपेन्डिक्सको अपरेसन गरेको नि एउटै लिनुपर्छ, टाउकोमा चोट लागेको नि एउटै लिनुपर्छ, जाँच गरेको नि एउटै लिनुपर्छ, बिमाको रेट छ। त्यसो भएको भएर यसमा प्राइभेट सरकारी भन्नु पर्दैन, तर अनुगमन नियमन सरकारले कडाइका साथ गर्यो भने मान्छेले चाहिँ अब चाहिँ रिफर लिनको लागि लाइन, उपचारको लागि लाइन, औषधि चाहिँ बिमामा चाहिँ आफूले चाहेको दबाई नपाउने, बिमामा नपाउने दबाईहरूबाट ठगिनुपर्ने, यी खालको अवस्था आउँदैन। र त्यसको चाहिँ मोनिटरिङ चाहिँ गभर्मेन्टले स्ट्रङली गर्ने, अनलाइन क्लेमको व्यवस्था गर्ने, प्राइभेट अस्पतालहरू पनि राज्यको संयन्त्र अन्तर्गत पर्ने भएकोहरू उनीहरूको पनि नियमन, अनुगमन, प्रोत्साहन पनि गर्ने र एक नम्बरमा त्यसको लिडर चाहिँ फेरि सरकारी अस्पतालहरूलाई नै बनाउने र स्वास्थ्य क्षेत्रमा यति धेरै सेवा दिनुपर्दा ओएनएम अन्तर्गत नेपाली सरकारी डाक्टरहरूको सङ्ख्या जम्मा 2500 देखि 3000, यो नर्सिङहरूको सङ्ख्या जरुरी छ, कति हो कति म्यान पावर पलायनका पलायन पलायन, यो कुरालाई रोक्ने। यसरी चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने म्यान पावरहरूलाई पलायनबाट रोकेर बिमालाई पब्लिकमा पुर्याउनलाई चाहिँ इक्वल होइन इक्विटीको सिद्धान्त ल्याउने। इक्वल भनेको कस्तो हो भने रङ्गशालामा फुटबल हेर्न पर्यो, एउटा अग्लो मान्छे र एउटा होचो मान्छेलाई इक्वल बनाइयो भने त यसले देख्ला, यसले नदेख्न सक्छ नि त। इक्विटी भनेको चाहिँ यो नदेख्नेको लागि तलबाट मुढा राखिदिएर अथवा टेको राखिदिएर भयो भने बराबर बनाएर उसले देख्न सक्ने बनाउने भनेको कसैलाई कम कसैलाई बढी गरेर भयो भने स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउने, गरिब, निमुखा, अपाङ्ग, ज्येष्ठ नागरिक, विभिन्न खालका चाहिँ यो के भन्छ सीमान्तकृत पपुलेसनलाई बढी सुविधा दिएर हुने खानेलाई फेरि त्यहीँ राखेर बराबर बनाएर समाजको स्वास्थ्यको पहुँच चाहिँ मिलाउनलाई इक्विटी भन्छ, इक्वालिटी होइन इक्विटी, त्यो गर्नु पर्यो। यसरी मैले के भने त नम्बर 1 मा मैले भने स्वास्थ्यको रिस्क फ्याक्टरदेखि लिएर सोसल हेल्थसम्म जाने कुरा, अर्को अस्पतालहरूको टायर सिस्टमको बारेमा, अर्को स्वास्थ्य बिमाको बारेमा, अब चौथो कुरा मेडिकल शिक्षाको बारेमा। मैले मेरै परिश्रममा स्वास्थ्य शिक्षा मन्त्रालयबाट परीक्षा दिएर डाक्टर बन्ने सपना लिएर पारिवारिक र सामाजिक घटना देखेर म यो देशमा नगरे कहाँ गर्ने भनेर मैले आफूले शिक्षा मन्त्रालयबाट छात्रवृत्तिमा नाम निकालेर म डाक्टर भएको हुँ। आशीर्वादको आधारमा, पक्षपातको आधारमा, एक टुक्रा जग्गा बेचेको आधारमा, नेपालमा पढ्न पाइन्न भनेर अरू ठाउँमा गएर पढेको होइन। मतलब हामीलाई पनि यस्तो म्यान पावरको जरुरी छ जो कम्पिटिसनबाट नेपालको माटो सुहाउँदो, नेपाललाई नै सेवा गर्छु भन्ने, अझ भूगोललाई नै, जस्तो कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले म्यान पावर उत्पादन गर्छ, कर्णालीले कर्णालीलाई माया गर्ने टाइपको, कर्णालीमा गएर आफ्नो सेवा दिने टाइपको, पास गरेको भोलिपल्ट अमेरिका अस्ट्रेलियाको सपना देख्ने भन्दा नि यहीँ बसेर पनि आफ्नो जीविकोपार्जन गर्न पनि सक्ने, राज्यले त्यसलाई प्रोत्साहन पनि गर्ने, संरक्षण पनि गर्ने र उसलाई चाहिँ एउटा क्यारियर ग्रोथ गर्ने खालको मेडिकल शिक्षाको आवश्यक छ। त्यसको लागि सरकारी अस्पतालहरूलाई शैक्षिक संस्थामा बदल्ने, त्यहीँ मेडिकल शिक्षा पढाउने हबको रूपमा विकास गर्ने, प्राइभेट मेडिकल कलेजहरूलाई पनि राज्यको नियमन अन्तर्गत त्यहाँको लोकल सर्भिसलाई बढाउन प्रदत्त गर्दै नेपालमा चाहिँ परीक्षा दिएर नेपालमै पढ्ने र नेपालमा बस्ने वातावरण बनाउने र सुपर स्पेसल सामान्यदेखि लिएर कुनै एउटा रोगको बारेमा अन्तिम बिन्दुसम्म। अहिले त के छ भने भरतपुर अस्पतालमा मैले काम गर्छु, मानव मैले क्यान्सर अस्पतालमा नाम निकालेको भोलिपल्ट म क्यान्सर विशेषज्ञ, त्यस्तो हुन्छ? क्यान्सरको बारेमा पढ्नु पर्यो नि 3 वर्ष 2 वर्ष। यसरी चाहिँ अन्तिम बिन्दुसम्म रोगको उपचार गर्ने मेकानिजममा हामी लैजाने। साथीहरूलाई एकचोटि अनुरोध छ, जनतासँग अस्पताल अभियान अन्तर्गत हामी स्वास्थ्य क्षेत्रको मात्रै कुरा गर्छौँ। आज अलिकति कन्ट्रीको परिस्थिति विषम भएको हुनाले व्यक्तिगत रूपमा देशको परिस्थितिको बारेमा पनि मैले थोरै राखेँ, मलाई लागेको कुराहरू राखेँ। आफ्ना धारणा हुन सक्छन्, असहमत हुन सकिन्छ, शिष्ट ढङ्गले व्यक्त गर्न सकिन्छ। साथीहरूको कमेन्टको अपेक्षा गर्दछु। त्यो अन्तर्गत यदि मैले कन्ट्रीको पोलिसी हेर्नु पर्यो भने मेरो ध्यान कहाँ कहाँ जान्छ, हुनुपर्छ के, अथवा मैले फिडब्याक दिनु पर्यो, सल्लाह दिनु पर्यो भने के दिन्छु मात्रै म भन्दैछु। यसरी मेडिकल शिक्षालाई सुलभ ढङ्गले, क्वालिटी ढङ्गले, नेपालको भूगोल सुहाउँदो, आत्मनिर्भर र नेपालकै बिरामीको चाहिँ मनोभावना बुझ्ने खालको मेडिकल शिक्षा चाहिँ हामीले बनाउनु पर्नेछ। त्यसपछि हाम्रो युनिभर्सिटी, यो मेडिकल शिक्षा अन्तर्गतै हो। मेडिकल युनिभर्सिटी बनाएर देशभरि यी सबै स्वास्थ्य क्षेत्रका मेडिकल विसङ्गतिहरूलाई अन्त्य गर्नलाई एउटा चाहिँ सिङ्गल खम्बा टावरको रूपमा मेडिकल युनिभर्सिटी बनाउन जरुरी छ, जहाँ पक्षपातको आधारमा, भन्सुनको आधारमा भन्दा पनि सिस्टमको आधारमा चाहिँ युनिभर्सिटी बनोस्। अब अर्को सङ्घीयता अन्तर्गत भएको स्वास्थ्यको अप्ठ्यारो। सङ्घीयता भनेको पब्लिकलाई फरक फरक लेयरबाट सेवा गर्नलाई परिकल्पना गरिएको चिज हो। हाम्रो जस्तो सानो देशमा धेरै प्रदेशहरू प्रदेशको अधिकारको बारेमा डिफाइन नगरिकन धेरै अधिकार केन्द्रमा र स्थानीय तहमा राखेको हुनाले प्रदेशको औचित्यको बारेमा प्रश्न आइरहेको बेला छ। त्यो म पनि बुझ्छु, म पनि भन्छु, मलाई पनि लाग्छ। तर यो हेल्थमा चाहिँ कोरोनामा हामीले के बुझ्यौँ भने यो सङ्घीयता भन्दा पनि सेन्ट्रल प्रदेश र यो लोकल लेभलको कोअर्डिनेसनको चाहिँ अत्यन्तै ठुलो अभाव देखिन्छ हेल्थमा। कोभिडले हामीलाई त्यो फिल गरायो। त्यसकारण त्यो नहोस् भन्नका लागि हामी सबैले सङ्घीयतामा स्वास्थ्य के हुनुपर्ने भन्ने बारेमा गम्भीर बहस, नीतिगत छलफल र निष्कर्षमा लैजाने एउटा मेकानिजम बनाउनुपर्छ भन्छु म। त्यसपछि सडक शिक्षा, सडकमा एक्सिडेन्ट हेर्नु त संसारको सबभन्दा सेकेन्ड किल्लर चाहिँ दुर्घटना हो। आज पनि हेलमेट नलाएको आधारमा, हाई स्पिडको आधारमा, ड्रिङ्क एन्ड ड्राइभको आधारमा बच्चाहरू, युवाहरूले ज्यान गुमाउनु परेको छ। हामीले जहाँ जेनजीको आन्दोलनको कुरा गर्दैछौँ त्यही उमेरका नै बढी देश बनाउने उमेरकै व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ। यो कुरालाई पनि हामीले राम्रोसँग बुझ्न जरुरी छ। मैले साथीहरू देखिरहेको छु, Kamlesh Yadavji, Rishiram Regmi sir, Raju bro, Keshav Pokharel, Khimananda Chalise sir, Rishiram Regmi, Ganga Sapkota, Deepak Mallaji मेरो साथी हुनुहुन्छ, नन्द कोइराला पौडेल, विष्णुमाया शर्मा, खुसराज बास्तोला, खुसीराज बास्तोला, सरस्वती अर्याल, प्रवीण देवकोटा भाइ, विमला पौडेल, गङ्गा चापागाई तिमिल्सिना, केशव लम्सालजी, त्रिलोचन पौडेल, विष्णु कोइराला, विनय तारा, दिकेश यादव, नन्द कोइराला पौडेल, ज्ञानहरि कणेल, मङ्गल सिलवाल, लायन प्रकाश राज पौडेल, होमबहादुर विश्वकर्मा, इन्दिरा पौडेल, सबै साथीहरू जति पनि मैले स्क्रोलमा देखेको छु, तारापति पाण्डे, पशुपतिजी, प्रदीपराज पाण्डे, बजुराम महतो, सन्तोष खतिवडा, शिबु सापकोटा, अर्याल मिना, बोधराज पन्त, अप्सरा रेग्मी, सुनिता थापा छेत्री, केदार विसुराल, आइपी नेउपाने, गोविन्द नेपाल सर, ऋषिराम अधिकारी, दुबे शिव, सबैलाई म आभार प्रकट गर्न चाहन्छु। साथीहरू जोडिनु भएको छ, धेरैले अफलाइनबाट आफूलाई डाइरेक्ट इन्भल्भ नगरी पनि हेरिरहनु भएको छ। प्लिज मेरो सन्देशलाई स्वास्थ्य क्षेत्रमा के हुनुपर्छ त भन्ने विषयलाई सेयर गरिदिन म अनुरोध गर्न चाहन्छु। यो बाहेक अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा रिसर्च। रिसर्च भनेको हाम्रो भूगोलमा हामीलाई कस्तो स्वास्थ्य चाहिने, हाम्रो रगत र पश्चिमा देशको रगत एउटै खालको प्रकृतिको रोगलाई बोक्छ कि फरक बोक्छ भन्नका लागि देशमा स्वास्थ्य सम्बन्धी अनुसन्धान हुनु पर्यो। हिजोका दिनमा हामीले चाइनिज खोप लायौँ, अमेरिकन खोप लायौँ, कैयौँ खोपकै कारणले पनि कोरोनामा ज्यान गुमाउनु परेको हुनुहुन्छ। यदि हामीले अनुसन्धानलाई बढी महत्त्व दिएर किन हाम्रो देशमा यो भइरहेको छ, किन स्वास्थ्य क्षेत्रमा यो भएको छ, किन सिकल सेल भन्ने रोग थारू समुदायमा मात्रै हुन्छ, बाँके बर्दिया र अरू ठाउँमा के छ, किन हालसालै चाहिँ वीरगन्जमा हैजा फैलियो, त्यो नहुँदै हामीले पानीको क्वालिटी कसरी हेर्ने, किन काठमाडौँ वर्ल्डकै चाहिँ दूषित सहरमा 2 नम्बरमा, 1 नम्बरमा, 5 नम्बरमा सधैँ पर्छ, किन बङ्गलादेशको ढाका र हाम्रो काठमाडौँ एउटै हैसियतमा आउँछ फोहोरको हिसाबले। यो सबै कुराका लागि अनुसन्धान मार्फत प्रमाण जम्मा गरेर जम्मा भएको प्रमाणलाई पोलिसी बनाउनेहरूलाई दिएर एक्सनमा उतार्नु पर्यो, जसले गर्दा हाम्रो देश, हाम्रो भूगोल, हाम्रो माटोमा हुन सक्ने रोग के हुन्। अफ्रिकातिर तपाईँको चाहिँ अमेरिका जस्तो ठाउँमा गएर खोकी लायो, छाती दुख्यो भने अर्कै रोग सोचिएला, तर हाम्रो ठाउँमा खोकी लायो, बेलुका ज्वरो आयो, छाती दुखेर खकारबाट रगत आयो, पहिला त टिबी सोचिन्छ नि। त्यसकारण हाम्रो अध्ययन अनुसन्धान हाम्रो भूमिका लागि हुनु पर्यो। एउटा चाहिँ एउटा ठुलो खर्च राज्यले रिसर्च अथवा अनुसन्धानमा गर्नुपर्छ, जसको आधारमा अनुसन्धानले प्रमाण निकाल्छ, प्रमाणले उपचारमा फरक पर्छ। एउटा म तपाईँलाई उदाहरण दिन्छु, बहुत इन्ट्रेस्टिङ कहानी छ। बम्बईमा एकचोटि एउटा रिसर्च स्टडी भयो। हार्ट एट्याक भएर मर्नुभएको त मरिहाल्नुभयो, उहाँहरूको परिवार शोकाकुल हुनुहुन्छ, आफ्नो ठाउँमा छ। तर हार्ट एट्याक भएर बाँच्नु भएको परिवारमा उहाँहरूको फ्यामिलीलाई सोधियो कि तपाईँको व्यक्तिलाई हार्ट एट्याक हुनभन्दा पहिला खुसी हुनुहुन्थ्यो कि हार्ट एट्याक भएर अहिले बाँचेपछि खुसी हुनुहुन्थ्यो भनेर प्रश्न सोद्धा 100मा 67 जनाले मेरो व्यक्तिलाई हार्ट एट्याक हुनभन्दा पहिलाभन्दा म हार्ट एट्याक भएपछि खुसी छु भने। अब सुन्दा त नौलो लाग्ला, हार्ट एट्याक हुनभन्दा कोही पहिला हार्ट एट्याक भएपछि कोही खुसी हुन्छ? साथीहरू, त्यही सही थियो। कारण के थियो भने हार्ट एट्याक हुनभन्दा पहिला त्यो व्यक्ति घरमा कहिल्यै टाइममा आउँथेन, बच्चा बच्चीलाई समय दिन्थेन, श्रीमती परिवारलाई समय दिन्थेन, कुरा सुन्थेन, अम्मलीमा लाग्थ्यो, लेट घर आउँथ्यो, बाल बाल बस्थ्यो। आज हार्ट एट्याक भएर उपचार गरेपछि घरको कुरा सुन्न थाल्यो, बच्चा बच्चीलाई माया गर्न थाल्यो, टाइममा घर आउन थाल्यो, दिएको दबाई खान थाल्यो, सँगै बसेर टिभी हेर्न थाल्यो, आफ्नो मार्गदर्शन चेन्ज गर्यो, असल मानिस बन्यो। त्यसो भएर हामी खुसी छौँ भन्ने एन्सर आयो। त्यसो यी सबै कुरा चाहिँ के छ त भन्दा अनुमानको आधारमा, लक्षणको आधारमा भन्दा पनि प्रमाणको आधारमा हरेक तहमा उपचारका लागि चाहिँ रिसर्च जरुरी छ। अन्तिम र महत्त्वपूर्ण कुरा चाहिँ स्वास्थ्यमा डुप्लिकेसन भनेको राज्यले गरेको छ, खर्च राम्रो छ, मलाई लाग्छ कति 69 अरब कि कति थियो नेपालको स्वास्थ्यको बजेट पनि, यति धेरै डुप्लिकेसन छ। यता किडनी रोग लागेर मुटु रोगलाई कति हजार दिने भनेको छ, उता बिमा पनि छ, उता त्यही मान्छे महिला रहेछ भने बच्चा जन्माउँदा के दिने भनेको छ, उता त्यही मान्छे फेरि ज्येष्ठ नागरिक भयो भने अथवा एकल महिला भयो भने फेरि सरकारले के दिने भनेको छ। यसरी फरक फरक द्वारबाट फरक फरक खर्च गरेर राज्यले पैसा त खर्च गरेको छ, तर एक द्वार प्रणालीबाट व्यक्तिले पाउन पर्ने कुशल क्वालिटी हेल्थ पाएको छैन। त्यसकारण हेल्थमा भएका डुप्लिकेसन, मल्टिपल डोरहरू, होरिजेन्टल, भर्टिकल, इन्क्लाइन, यी सब च्यानलहरू क्लोज गरेर सिङ्गल सामाजिक सुरक्षा, सामाजिक सुरक्षाको फिजिकल सुरक्षा होइन, सामाजिक सुरक्षाको पहिलो कडी भनेको आफ्ना नागरिकको स्वास्थ्य, त्यो कुरामा चाहिँ एउटा सिद्धान्त, सलिड सिद्धान्त अपनाउनु रहेछ। यसरी मैले रोग लाग्न नदिने पब्लिक हेल्थको कुरा गरेँ, रोग लागेपछि अस्पतालहरूको कुरा गरेँ, सेवाबाट बाहिर गएर म्यान पावर उत्पादनको मेडिकल शिक्षाको कुरा गरेँ, स्वस्थ मनोबल भएको मानसिक प्रब्लम बिनाको सोसाइटी, स्माइली सोसाइटी, सोसल हेल्थको कुरा गरेँ, रिहेबिलिटेसन समाजमा हेल्थ मार्फत एउटा ड्यामेज भइसकेका व्यक्तिलाई पुनर्स्थापना गर्ने हेल्थको कुरा गरेँ, हेल्थमा डुप्लिकेसन नहुने कुराहरू बारेमा कुरा भयो, स्वास्थ्य बिमाको कुरा भयो, मेडिकल शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा भयो रिसर्चको कुरा भयो। यी सबै कुरालाई अहिलेको कन्ट्रीको परिस्थिति अनुसार विभिन्न लेयरमा, प्रदेशमा, सङ्घमा र स्थानीय तहमा यो त कस्तो भइदियो भने अहिले एउटा आमा ओरिजिनल थियो, एउटा डुप्लिकेट आमा थियो, एउटा बच्चालाई दुवैले मेरो बच्चा हो भनेर क्लेम गरे र अन्तिममा फैसला के भयो, क्वेसन सोध्नेले के सोध्ने, ल ठिकै छ तपाईँहरू दुइटैको बच्चा हो भने आधा आधा काटेर लिनुहोस् भन्दाखेरि डुप्लिकेट आमाले हुन्छ त नि त्यसो भए आधा आधा भन्यो, ओरिजिनल आमाले त्यसो हुन्न बरु उसैले लैजाओस् भन्यो। भन्नाले असलीमा राष्ट्रलाई माया गर्ने, असलीमा कामलाई रेस्पेक्ट गर्ने। अहिले के छ, योगदानमा आधारित समाज भनेको चाहिँ बिहानदेखि बेलुकासम्म मैले काम गरेर आएँ नि, त्योभन्दा अहिले 10 मिनट तपाईँले फेसबुकमा राम्रोसँग कन्टेन्ट बनाएर मार्केटिङ गर्नु भने उसको चाहिँ बढी सफल समाजसेवी देखिन्छ। त्यही हो त। म दिनमा 10 जनालाई हार्ट एट्याक हुनबाट, किडनी फेल हुनबाट, लिभर फेल हुनबाट बचाएर आउँछु। म यी 10 जनालाई बचाएर मात्रै बन्दै हुन्न, देशै रोगी छ, देशलाई बचाउनुपर्छ भन्छु। तर फेसबुक, टिकटकमा यस्ता पनि सेलिब्रिटीहरू छन् अथवा समाज यतातिर बढी प्रेरित गरिरहेछ कि त्यो योगदानलाई भन्दा पनि राम्रो कन्टेन्ट बनाएर इमोसनल चिटिङ, इमोसनल्ली सेन्टिमेन्ट बनाएर ओहो यस्तो मात्रै आए मान्छे आए देश बन्थ्यो भन्नेको सङ्ख्या एकदमै बढी छ। त्यस्तो हुन हुन्न साथी हो। सोसल मिडिया नि चाहिन्छ, तर सोसल मिडिया चाहिँ इम्प्रेस पार्न होइन कि कन्ट्रीका लागि इम्प्याक्ट छोड्नलाई हुन पर्यो भन्ने मेरो धारणा हो। अहिले पनि हाम्रो आन्दोलनले स्थायी रूपमा देशको राष्ट्रियता, देशका स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, लगानी, आत्मनिर्भरतामा काम हुनु पर्यो। आज पनि हामी जहिले पनि डिस्कस गर्न 5 मिनट बस्यौँ भने इन्डियाको यो इच्छा छ अरे, अमेरिकाको यो इच्छा छ अरे, युरोपियन युनियनले यो इच्छा छ अरे, यसो गर्दा चाइना रिसाउँछ अरे, हामी नै त्यही कुरा गर्छौँ के। हाम्रो पुस्तामा जेनजीदेखि नै यो कुरा सुरु हुन्छ। हामी हाम्रै साथीभाइले हाम्रो चाहिँ राष्ट्रको लागि चाहिँ हामीबाटै क्रिएट गर्ने भन्ने चाहिँ हुँदैन। राजनीति विकासको लागि हुनुपर्छ, विकासको बाधक राजनीति हुनु हुँदैन। राजनीति भ्रष्टाचार मुक्त देशको लागि हुनुपर्छ, भ्रष्टाचारका लागि राजनीति हुनु हुँदैन। यो मागको सेन्टिमेन्टलाई चाहिँ एउटा नागरिक, आम नागरिकको हिसाबले म सम्मान गर्छु, म त्यो पनि फलो गर्न प्रयास गर्छु, त्यो बाटोमा हिँड्न प्रयास गर्छु। यही प्रणको साथ आज चाहिँ प्रश्न पनि छैन, साथीहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। हामी सबैले कस्तो छ हाम्रो भने हामी एकदम क्षणिक छौँ। एउटा चोकमा गएर तपाईँले गाडी कुदाएर आउनुभयो, अर्को बाइक कुदाएर आएको छ भने जसले रिसाएर हेर्न सक्यो त्यो सही देखिन्छ, त्यसलाई अर्कोले छोडिदिन्छ। विधिले होइन कि रिसाएर हेऱ्यो भने त्यो अर्को डराएर बाटो छोडिदिनुपर्छ, त्यस्तो होइन नि। विधिको समाज हामीले निर्माण गर्नु पर्यो। हामी एउटा प्यारेन्ट हौँ, हामीले मेरो छोरछोरीलाई हामीले त्यो खालको एजुकेट गर्नु पर्यो, उनीहरू मार्फत त्यही कुराको नलेज पुस्तान्तरण ह्यान्डओभर हुनु पर्यो। यही चाहना एउटा आम नागरिकको हिसाबले राख्दै, स्वास्थ्यकर्मीको हिसाबले राख्दै, आफ्नो क्षेत्रमा आफूले गर्न सकेको काम गरेर योगदानको आधारमा समाज बनाउनु। दिनभर लेखेको लेखे लेखेको लेखै गऱ्यो तर फिल्डमा काम भएन भने देश कहिल्यै बन्दैन। हामी सबैले आफ्नो क्षेत्रमा काम पनि गर्नुपर्छ, काम गरेको कुराको रिकग्निसन हुनुपर्छ र एउटा चाहिँ नेपाललाई हामीले कुरामा होइन रिजल्टबाटै सफल राष्ट्र बनाउनुपर्छ। स्वास्थ्य क्षेत्रमा मैले के गर्न सक्छु त्यो कुराको लागि म व्यक्तिगत रूपमा सधैँ तयार छु। सधैँ राजनीतिक आँखाबाट मात्रै पनि त्यसलाई हेर्नु हुँदैन र हरेक व्यक्तिको क्यालिबर पोलिटिकल्ली मात्रै त्यसलाई अन्डर एस्टिमेट पनि गर्नु हुँदैन। र हाम्रो समाजमा कस्तो भयो भने व्यक्ति व्रतबन्धमा जाँदा नि पार्टी मिलेकोमा जाने, बिहामा जाँदा नि पार्टी मिलेकोमा जाने, उपचारै गर्न डाक्टर रोज्दा पनि सन्चो होस् कि नहोस् पार्टी मिलेकोमा जाने र मर्ने बेलामा पनि देवघाटमा पनि फेरि त्यही पार्टीको नै झन्डा उडेर मर्ने, यो जुन सिस्टम छ यो सिस्टमलाई चाहिँ रियल अहिलेको आन्दोलनले चाहिँ अलिकति परिवर्तन गरेर हामीले अबको समाज चाहिँ अलि फरक खालको शिष्ट, क्वालिटी र आत्मस्वावलम्बी समाजको परिकल्पना गर्न सक्यौँ र त्यसलाई प्र्याक्टिकली साकार पार्न सक्यौँ भने ती ज्यान गुमाउने युवाहरूप्रति सच्चा सम्मान हुनेछ। र हामी सबै कहीँ न कहीँ सच्चिन पनि जरुरी छ। कन्ट्रीप्रति योगदान बढाउनु पर्ने अवस्थामा हामी छौँ। यो सबै कुराको प्रण गर्दै आजको लाइभमा साथीहरू जोडिनु भएको छ। आजको लाइभ यसो हेर्दा स्वास्थ्य क्षेत्रबाट थोरै डेभिएटेड जस्तो देखिए पनि एउटा सामाजिक अभियानमा जुटेको र स्वास्थ्य क्षेत्रमा पनि काम गरेको हिसाबले र एउटा 20 वर्षको मेरो अनुभवको हिसाबले मैले मेरो विचार सेयर गर्न खोजेको हुँ। यसमा असहमत हुन मिल्छ, मलाई राय दिन मिल्छ, सुझाव दिन मिल्छ, सँगसँगै केही नयाँ विषयहरू राख्न मिल्छ। यो यहाँहरूका सुझाव, सल्लाह, राय, कमेन्ट सबै कुराहरू स्वागतयोग्य हुनेछन्। हामीले अर्को लाइभ चाहिँ कुनै एउटा रोग, विषय र सामाजिक हिसाबले महत्त्वको विषय लिएर नेक्स्ट 51औँ लाइभमा जोडिनेछौँ। जनतासँग अस्पताल अभियान जारी छ। यो अभियानलाई सपोर्ट गर्ने सबैप्रति, जोडिनुहुने सबैप्रति, कमेन्ट अथवा चाहिँ एक्टिभ नभए पनि यसलाई चाहिँ समर्थन गर्ने सबैप्रति, फलो गर्नुहुने सबैप्रति धेरै धेरै आभार प्रकट गर्दै आजको फेसबुक लाइभबाट भने बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या, गुड नाइट, ह्याप्पी सन्डे।